आफ्नै प्रतिबद्धताले आलोचनाको चरम चुलीमा सरकार। के हो बालेन सरकारको बफर स्टेट? किन भइरहेको छ चर्को आलोचना?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालको राजनीतिमा जब नयाँ शक्तिहरूको उदय हुन्छ, तब उनीहरूले गर्ने हरेक निर्णय र प्रयोग गर्ने हरेक शब्दावलीमा एउटा फरक चमकको अपेक्षा गरिन्छ। तर प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको वर्तमान सरकारले वैशाख 1 गते सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रले भने चमक होइन, एक प्रकारको कूटनीतिक अन्धकार र सार्वभौम अस्तित्वमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। विशेष गरी परराष्ट्र नीतिको बुँदा नम्बर 14 मा प्रयोग गरिएको बफर स्टेट भन्ने शब्दावलीले नेपालको गौरवशाली इतिहास, वीर पुर्खाहरूको बलिदान र हाम्रो स्वतन्त्र अस्तित्वको धज्जी उडाएको छ। यो केवल एउटा शब्दको प्रयोग मात्रै होइन, यो त राज्य सञ्चालकहरूको अपरिपक्वता, हीनताबोध र कूटनीतिक अज्ञानताको पराकाष्ठा हो। कुनै पनि स्वाभिमानी राष्ट्रले आफूलाई अर्को देशको सुरक्षाको निम्ति प्रयोग हुने बफरका रूपमा चित्रित गर्दैन। बफर स्टेट भनेको दुई शक्तिशाली वा शत्रु राष्ट्रहरूको बीचमा रहेको यस्तो कमजोर भूभाग हो, जसको अस्तित्व केवल दुई ठुला शक्ति राष्ट्रहरूको आपसमा भिड्नबाट रोक्न, बचाउन प्रयोग गरिन्छ। के नेपालको अस्तित्व भारत र चीनलाई सन्तुलनमा राख्नका लागि मात्रै हो? के हाम्रो 260 वर्ष लामो एकीकृत इतिहासले हामीलाई केवल एउटा सुरक्षा कवचको रूपमा मात्रै उभ्याएको छ? यो प्रश्नले आज हरेक देशभक्त नेपालीको मनमा आगो बलेको छ। सरकारले नेपाललाई बफर स्टेटबाट भाइब्रेट ब्रिजका रूपमा रूपान्तरण गर्ने जुन हवाई कल्पना गरेको छ, त्यसको जग नै गलत छ। जब तपाई आफूलाई सुरुमै कमजोर र अर्काको सुरक्षाका लागि जन्मिएको स्वीकार गर्नुहुन्छ, तब तपाईको भाइब्रेट ब्रिज बन्ने सपना केवल सत्ताको जालसाजी बाहेक अरू केही होइन। नेपालको संविधानले स्पष्ट रूपमा नेपाललाई एउटा स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेको छ। संविधानको धारा 5 ले राष्ट्रिय हितको रक्षा गर्ने विषयलाई प्राथमिकता दिएको छ। तर सरकारले ल्याएको यो प्रतिबद्धता पत्रले संविधानको यो मर्मलाई नै प्रहार गरेको छ। संविधानविद विभिन्न अधिकारीले भने जस्तै स्वतन्त्र परराष्ट्र नीति अपनाउने कुनै पनि मुलुकले आफूलाई बफरको हैसियतमा स्वीकार गर्दैनन्। बफर हुनु भनेको आफ्नो निर्णय प्राप्त प्रक्रियामा अरूको हस्तक्षेपलाई मौन स्वीकृति दिनु हो। यो पदावली अन्तर्राष्ट्रिय राजनीतिमा उपनिवेशवादी र शीत युद्धकालीन मानसिकताको अवशेष हो। आजको 21औं शताब्दीमा जहाँ नेपालले विश्व मञ्चमा आफ्नो छुट्टै पहिचान बनाउनु पर्ने बेला छ, सरकार आफैले आफूलाई बफर घोषणा गर्नु कूटनीतिक आत्महत्या सरह हो। यस प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र यसका नेताहरूको भूमिका सबैभन्दा बढी आपाच्य देखिन्छ। परराष्ट्र मन्त्री शिशिर खनाल, जो आफै रासोपाको अन्तर्राष्ट्रिय विभाग हेर्ने व्यक्ति हुन्, उनले यो दस्तावेज सार्वजनिक हुँदा कुन कूटनीतिक चस्मा लगाएका थिए होलान्? नयाँपनको नाममा स्टन्ट मात्रै गर्ने र सस्तो लोकप्रियताका लागि नयाँ शब्दावली खोज्ने क्रममा रासोपाले नेपालको कूटनीतिक लय नै बिगारिदिएको छ। कूटनीति भनेको शब्दको खेल मात्रै होइन, यो त देशको अस्तित्व र सुरक्षाको प्रश्न हो। रासोपाले 6वटा दलको चुनावी घोषणापत्र समेटेको दावी गरे पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपाका नेताहरूले यसमा जनाएको कडा आपत्तिले के स्पष्ट पार्छ भने यो केवल रासोपाको अदूरदर्शी र अपरिपक्व दिमागको उपज हो। पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महत, नारायण काजी श्रेष्ठ र प्रदीप गेवालीले एउटै स्वरमा यसको विरोध गर्नुले यो मुद्दा कति गम्भीर छ भन्ने बुझ्नुपर्छ। यी नेताहरूका बीचमा राजनैतिक मतभेद पक्कै छ, तर राष्ट्रिय सुरक्षा र कूटनीतिक मर्यादाको प्रश्नमा उनीहरूको मतैक्यताले वर्तमान सरकार कति ठुलो खाडलमा जाकिँदैछ भन्ने देखाउँछ। एमाले नेता प्रदीप गेवालीले भने झैँ अन्तर्राष्ट्रिय राजनीतिमा प्रयोग हुने हरेक शब्दको विशेष अर्थ र भार हुन्छ। बफर शब्दले नेपाललाई एउटा निष्क्रिय वस्तुको रूपमा परिभाषित गर्छ, सक्रिय पात्रका रूपमा होइन। हामीले छिमेकीका लागि ढाल बन्न जन्मिएका होइनौँ, हामी आफ्नै स्वार्थ र समृद्धिका लागि अस्तित्वमा छौँ। इतिहास साँची छ, विश्वका अधिकांश मुलुकहरू उपनिवेशको चङ्गुलमा पर्दा पनि नेपालले आफ्नो स्वतन्त्रता कायम राख्यो। हाम्रा पुर्खाहरूले रगत बगाएर जोगाएको यो माटोलाई आजका नयाँ भनिने शासकहरूले दस्तावेजमा बफर लेखेर अपमानित गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक प्रेमराज खनालले उठाएको प्रश्न निकै मर्मस्पर्शी छ। आफैले आफैलाई बफर स्टेट भनेर केमा कमजोर देखाउन खोजिएको हो? के यो सरकारको विदेशी शक्तिहरूलाई रिझाउनका लागि नेपालको सार्वभौमिकतालाई दाउमा लगाउन खोज्दैछ वा यो सत्ताको मातमा गरिएको एउटा भयानक गल्ती हो? यदि यो गल्ती हो भने यसलाई तत्काल सच्याउनुपर्छ। यदि यो नियत हो भने यो राष्ट्रघातको एउटा श्रेणीमा पर्छ। सरकारले प्रयोग गरेको अर्को शब्द भाइब्रेन्ट ब्रिज सुन्दा निकै आकर्षक लाग्छ, तर पुल हुनका लागि दुईवटा किनार चाहिन्छन्। के नेपाल सधैँ अरूका लागि बाटो मात्रै बनिदिने हो? के हाम्रो आफ्नो कुनै गन्तव्य छैन? ब्रिजको अर्को अवधारणा नेपाललाई सधैँ पारवहन मार्गको रूपमा मात्रै सीमित गरिदिने जोखिम रहन्छ। हामी ब्रिज मात्र होइन, एउटा हब बन्नुपर्ने हो। हामीले त्रिपक्षीय साझेदारीको कुरा गर्दा आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्छ, न कि छिमेकीको आवश्यकता पूरा गर्ने माध्यमको रूपमा। बफर भन्नुले हामी कसैको सुरक्षा चासोका लागि जीवित छौँ भन्ने बुझाउँछ, जुन अत्यन्तै घातक सोच हो। यस घटनाले के देखाउँछ भने नयाँ शक्ति भनिएकाहरूमा सैद्धान्तिक स्पष्टता र ऐतिहासिक चेतको घोर अभाव छ। उनीहरू ग्लोबल हुने नाममा आफ्नो लोकल जग र ऐतिहासिक गरिमा बिर्सिरहेका छन्। कूटनीतिमा प्रयोग गरिने न्युट्रल र अनअलाइन्ड शब्दका आफ्नै अर्थ र मर्यादाहरू छन्। नेपालले दशकौंदेखि असंलग्न परराष्ट्र नीति अँगाल्दै आएको छ, तर ती स्थापित मान्यतालाई छाडेर बफर जस्तो अपमानजनक शब्दको सहारा लिनुले सरकारको कूटनीतिक असफलतालाई उदाङ्गो पार्छ। यो दस्तावेज सार्वजनिक हुनुभन्दा अघि विज्ञहरूसँग सल्लाह नगरिनु वा गरिएका सल्लाहहरूलाई बेवास्ता गरिनु अर्को ठूलो भूल हो। पार्टीभित्रै पनि तारा जोशी र अन्य नेताहरूले यसमा विमति राख्नुले के सङ्केत गर्छ भने राजसभाभित्र पनि एउटा सानो समूह देशको परराष्ट्र नीतिलाई आफ्नो निजी प्रयोगशाला बनाउन खोजिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले यस विषयमा मौनता साध्नु झनै रहस्यमय छ। के उनी पनि नेपाललाई बफर नै मान्छन् त? राष्ट्रियताको असली परीक्षा त अन्तर्राष्ट्रिय मञ्चमा देशको शिर उचो बनाउँदा हुन्छ, न कि दस्तावेजको देशलाई अर्काको बफर लेखेर। अन्तमा यो राष्ट्रिय प्रतिबद्धता पत्र नेपालको कूटनीतिक इतिहासको एउटा कालो दस्तावेज बन्ने निश्चित छ। यदि यसलाई तुरुन्तै परिमार्जन गरिएन भने नेपाल कुनै पनि देशको सुरक्षाका लागि सृजना गरिएको बफर होइन। हामी एउटा जीवन, सार्वभौम सत्ता र सार्वभौमिकतामा विश्वास गर्ने देशका मान्छे हौँ, न कि बफरको हैसियतमा। सरकारले बुझ्नुपर्छ कि शब्दहरूको भविष्यको राजनीति र कूटनीतिको बाटो लामो हुन्छ। बफर शब्दको प्रयोगले भोलि अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्नका लागि एउटा वैधानिक बाटो पाउनेछन्। उनीहरूले भन्न सक्नेछन्, तपाईँहरू आफैले आफूलाई हाम्रो सुरक्षाका लागि बफर भन्नुभएको हो, त्यसैले हाम्रो सुरक्षाको चिन्ता गर्नु तपाईँको दायित्व हो। यस्तो आत्मघाती बाटो हिँड्नु भनेको देशलाई पुनः पराधीनताको दिशामा धकेल्नु हो। सरकारले यो शब्दावलीलाई तत्काल हटाएर माफी माग्नुपर्छ। कूटनीतिमा नयाँ गर्छु भन्नुको अर्थ भएको बिगार्नु होइन। बालेन्द्र शाह र शिशिर खनालले बुझ्नुपर्छ, देश चलाउनका लागि फेसबुकको लाइक र सडकको वाहवाहीले मात्रै हुँदैन। यसका लागि गहिरो अध्ययन, ऐतिहासिक बोध र कूटनीतिक चातुर्यता चाहिन्छ। सार्वभौम सत्तासँग खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन, चाहे ऊ जतिसुकै लोकप्रिय किन नहोस्। बफर मानसिकताबाट मुक्त भएर मात्रै नेपालले विश्वमञ्चमा आफ्नो वास्तविक र शक्तिशाली उपस्थिति जनाउन सक्छ। अन्यथा यो राष्ट्रिय प्रतिबद्धता केवल राष्ट्रिय आत्मसमर्पणको दस्तावेजमा सीमित हुनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।